So always back to the channel, new day new mini भ्लगमा तपाईँलाई स्वागत छ। र तपाईँलाई थाहै होला म कहाँ जाँदैछु भनेर। हाम्रो चाहिँ भिलेज क्याम्पको लागि यहाँ सबै प्याकिङ भइसकेको थियो र गाडीमा चाहिँ लोड गर्दै थियो भने र हामी चाहिँ गाडीमा बसेर चाहिँ ब्रेकफास्टहरू पनि गाडीमै बसेर खायो। र त्यसपछि चाहिँ अब हामीले मात्रै खाएर भएन र त्यही भएर चाहिँ गाडीलाई पनि दिनै पऱ्यो भनेर चाहिँ पम्पमा रोकिरहेको थियो। र रम्फूबाट चाहिँ म सरहरूसँग बसेको थिएँ र म मात्रै होइन र साथीहरू पनि थियो चारजना। र किनभने गाडीमा चाहिँ फुल भएको थियो नि त, र हामी चाहिँ चारजना सरसँग बसेर गफ गर्दै गीत सुन्दै जाँदै थियो। र बाटोमा चाहिँ हामीलाई अर्को सरले पनि पर्खिनु भइरहेको रहेछ चिप्स लिएर हो। र हामी चाहिँ यहाँ रोकेर चाहिँ एकछिन गफसफ गऱ्यो र अलिकति माथि मात्रै पुगेको थियो, बाटो चाहिँ एक जग्गा यस्तो घिनलाग्दो थियो र हाम्रो चाहिँ सरको गाडी चढेन एकै खेपमा। र त्यसपछि चाहिँ हामी माथि आरिटार आइपुगेको थियो र आरिटारबाट चाहिँ भित्र पस्नु पर्दो रहेछ यो गुम्बाहरूबाट। र हामी चाहिँ भित्र पसेर हाम्रो स्कुल पनि आइपुगिसकेको थियो भने चाहिँ यहाँ साथीहरूले सामान अनलोड पनि गर्दै थियो। र स्कुलको नाम चाहिँ थुङसुङ हो, यो थुङसुङ स्कुल रहेछ। र हाम्रो बेडिङ चाहिँ यहाँ सिख रुममा थियो भने हामी चाहिँ सिख केटाहरू हो र सिख रुममै रहेछ। र केटाहरू चाहिँ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ काम गर्नुपट्टि लाग्यो। कसैले पेन्टिङ गर्दै थियो भने कसैले तल बढाल कुढाल गर्दै थियो भने यहाँ सरहरूले चाहिँ कटिङ कटिङ यहाँ सकाइदिँदै थियो साथीभाइहरूलाई। र म चाहिँ भिडियो गरिदिँदै थिएँ चारैपट्टि। र यसो किचनतिर हेरेको त साथी पनि यहाँ खाना बनाउँदै रहेछ र यसो साथीलाई पनि भिडियोमा निकालिदिएँ। र खानासाना पाकेर चाहिँ हाम्रो यहाँ फुडिङ पनि भयो र खाना चाहिँ एकदमै मिठो थियो र मैले चाहिँ सासले नै खाइदिएँ खाना चाहिँ। र यतानिर चाहिँ प्रेयर हुँदै रहेछ किनभने स्कुल पनि छुट्टी भइसकेको रहेछ अब चाहिँ हो। र त्यति भन्दै आजको भिडियो यतिमै एन्ड गर्दैछु। र भोइस कभर तपाईँहरूलाई कस्तो लाग्यो र त्यस्तै छ, अब अहिले चाहिँ स्कुलमा बसेरै बनाउँदैछु भोइस कभरहरू पनि। र त्यही भन्दै सी you next video र बाई।